दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका अनुभवी नेता, पुरानो नेता दामोदर गौतमसँग संवाद गर्नेछौँ। नेपाली कांग्रेसभन्दा पनि अझ उहाँ चाहिँ नि राष्ट्रवादी नेता पनि हुनुहुन्छ, राष्ट्रताको पहिचानको खोजीमा पनि हुनुहुन्छ। आज उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम आज रक्षाबन्धन, जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी, यो विशेष अवसरमा आम नेपाली दर्शकलाई, नेपालीहरूलाई, देश विदेशमा रहनुभएका सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू जसले यो पर्व मनाउँछन्, सबैमा शुभकामना छ। र हाम्रो अस्तित्व पनि यी पर्वहरूसँग जोडिएको छ। हाम्रा परम्परा, हाम्रा संस्कृतिलाई हामीले जोगाउन सक्नुपर्छ, किन त्यही नै हाम्रो जीवन हो, त्यही नै हाम्रो पद्धति हो, त्यही नै हाम्रो अस्तित्व हो। यो कुरा हामीले नै जोगाउनुपर्छ। यो विशेष अवसरमा सबैलाई शुभकामना छ। रक्षाबन्धनले अझ यो सम्बन्धले सबै नेपालीमा चाहिँ नि प्रगाढ बनाओस्, यो शुभकामना दिन चाहन्छौँ। अब आजको संवादको पाटो रहनेछ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ नि अहिले सरकारले राम्रो काम गर्दा गर्दै पनि सरकारको विरुद्धमा अफवाह फैलाउनुको लागि सङ्गठित प्रयास भइरहेको छ भन्ने उहाँले जवाब दिनुभएको छ कि यो सत्य हो। आज हामी यो पाटोमा संवाद दिन्छौँ। त्यसगरी नेपाली कांग्रेसका नेता तथा वर्तमान परराष्ट्र मन्त्री डाक्टर आर्जुन देउवा भारत भ्रमण हुनुहुन्छ 5 दिने। अब यो भ्रमणलाई कसरी हेर्न सकिन्छ त? काङ्ग्रेसभित्रको बहस के हो र भारतको भ्रमण चाहिँ नि देशको हितमा बन्न सक्छ कि सक्दैन? यसपटक विगत कैयौँ पटक चाहिँ नि नेपाल र भारत बिचमा उठेका कैयौँ विषय र मुद्दाहरू छन्, यो मुद्दामा प्रवेश गर्ला कि नगर्ला अझै पनि अन्यलता छ र आम जनतालाई भन्नै पर्दाखेरि विश्वास छैन। त्यसगरी सीमाको विषय, विभिन्न दुई देश हितको विषयमा चाहिँ नि कतिको संवाद होला त, यो पाटोमा हामी संवाद गर्छौँ। त्यसगरी ओ देशको निकासको त किन देशले निकास पाउँदैन त? कहिलेसम्म हामी भ्रष्टाचारकै संवाद गर्ने, व्यतिथिकै संवाद गर्ने, विकासको संवाद कहिले गर्ने त? र विकासको संवाद गर्नको लागि त्यसको अवसर नेताहरूले र पार्टीहरूले किन दिँदैनन्? हामी यो पाटोमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आज अतिथि अर्थात् नेपाली कांग्रेसका अनुभवी नेता, पुरानो नेता र राष्ट्रवादी नेता दामोदर गौतमलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद जयन्तजी।
अब सर्वप्रथम आज जनै पूर्णिमा, रक्षाबन्धन अर्थात् ऋषि तर्पणको तपाईँलाई शुभकामना छ।
मेरो पनि खगेन्द्रजी लगायत माउन्टेन टेलिभिजन मात्रै होइन, समस्त आम नेपाली र विश्वका सबै यो विभिन्न धर्म सम्प्रदाय, हाम्रो खास गरी हाम्रो सम्प्रदायमा तपाईँले धेरै कुरा राख्नुभयो। हाम्रो सम्प्रदायमा, हाम्रो नेपालमा खास गरी अब जस्तो झन्डै 142 जात जाति छ, त्यसको विभिन्न आफ्नो आफ्नो किसिमको सबैको संस्कृति, आफ्नो आफ्नो किसिमको सांस्कृतिक व्यवस्था छ। त्यो व्यवस्थामा पनि यो चाहिँ नि यो हाम्रो यो जुन वैदिक सनातन जुन धर्म छ, वाङ्मय छ, त्यस अन्तर्गतको चाहिँ आज यो अब ऋषि तर्पणी, जनै लगाउने, रक्षाबन्धन गर्ने, यसलाई यो पनि अलिकति मिक्स रूपले आएको छ। यो ऋषि तर्पणी छुट्टै प्रकारको हो, रक्षाबन्धन चाहिँ राजा बलिसँगको सम्बन्धको हो। अब जनै पूर्णिमा भने यो खास गरी यज्ञोपवीत धारण गर्नेहरूले, ऋषिहरूले, ऋषि वन्दनाहरूले गर्ने कुरालाई एकै ठाउँमा बेला बेलाको समय र संजोगले एउटै उसमा गाँसेको पाइन्छ हाम्रो। त्यही अनुसारले हामी हाम्रो परम्परा चल्दै आएको छ। र समस्त वास्तवमा भन्यो भने हाम्रो जस्तो जाति 142 जाति र त्यो 142 जातिकै आफ्नो आफ्नो संस्कृति परम्परा छ र त्यसमा एकदम मेल गरेर बसेको हामी नेपाली, यसैमा मलाई गौरव लाग्छ। र यसलाई बिगार्न भाँड्न चाहिँ यो नेपालीलाई फुट ल्याउने चाहिँ जुन देशी विदेशी खेल भएको छ त्यसमा चाहिँ दुःख लाग्छ। यो चाहिँ आजको दिनले यो जुन दुःखद कुराहरू छ, राष्ट्रलाई विखण्डन गर्ने, राष्ट्रलाई टुक्राउने, राष्ट्रलाई धर्म धर्ममा लगेर विभाजित गर्ने, यस्तो कुराको चाहिँ बाट निवृत्त गर्नलाई भगवान्ले सद्बुद्धि दिउन्, यही नै मेरो शुभकामना छ।
अब यो राजनीतिक विषयमा प्रवेश गर्नुभन्दा पहिला म एक दुईवटा प्रश्न यसै पाटोमा गरेँ, त्यसपछि हामी राजनीतिक पाटोमा जाउँला। तपाईँले जोडिहाल्नुभयो, अहिले धर्ममाथि प्रहार हुँदैछ, हाम्रा संस्कारमाथि सम्पदामाथि प्रहार हुँदैछ। तपाईँले संवाद जोड्दै गर्दाखेरि मैले अघि पनि सुरुवातमा जोडेँ, हाम्रो सभ्यता, हाम्रो इतिहास र अन्ततः हेर्नु भने हाम्रो अस्तित्व पनि यसैमा समेटिएको छ। हाम्रो हरेक संस्कार, परम्परा यी चिजहरूमै हामी छौँ र हाम्रो अस्तित्व पनि यही हो र हाम्रो पहिचान पनि यही नै हो।
नेपाल देशभित्र बसेका हामी जाति बहुजाति सबैको पहिचान हो यो धर्म संस्कार पनि हाम्रो अस्तित्व पनि हो। अब यो भन्दै गर्दाखेरि प्रहार त्यसो भए कहाँबाट भयो? राजनीतिबाट प्रहार भयो कि कसले जोगाउन सकेन?
होइन, म त यो तपाईँको म चाहिँ यो अन्तर्धार्मिक परिषदको पनि अध्यक्ष भएको हुनाले मेरो सङ्गत सबै धर्म सम्प्रदाय, खास गरी सम्प्रदाय हो, यो सम्प्रदायवाद हो, धर्मभन्दा पनि यो जुन Christian, Buddhist, Hindu, Muslim, Baha'i, Shinto, Tao, Confucius जे भनी हामी भन्छौँ नि, यो चाहिँ बुद्ध, जैन, यी सब चाहिँ नि सम्प्रदाय हो। धर्म त वास्तवमा सबै सम्प्रदायको एउटै छ क्या लक्ष्य। तर त्यसमा चाहिँ नि अब पछिल्लो कालखण्डमा आएर जस्तो कि हामीले अब हाम्रो पूर्वीय दर्शन जसलाई भनिन्छ, पहिले दर्शन त यो मूल दर्शन हो, वेद दर्शन भने, उपनिषद दर्शन भने, त्यसले त तपाईँको एक सेकेन्ड पनि काहीँ विभेद गरेको छैन, कुनै दर्शनले भेद गरेको छैन। हाम्रो दर्शनले अब यस्तो दर्शन छ तपाईँको दुई तिनवटा त तपाईँको तिनवटा सूत्र त भने पनि हुन्छ। जस्तो ऋग्वेदले सङ्गच्छद्धम सम्बदद्धम सम्भो मनाफी जानताम देवाभार्गे यथापूर्वे सजना उपासते भन्छ कि यसले यस्तो कति कस्तो आदर्श सिकाउँछ, सबै सँगै हिँड्न सिक, सँगै एक आपसमा वार्ता गर्न सिक, एक आपसको मनको कुरा जान र अनि देवाभाग यथापूर्वे तपाईँ जुन जुन संस्कार संस्कृतिमा छ त्यो त्यो संस्कृतिलाई नछोडा भनेको छ। तर अब यहाँ त के भइरहेछ भने त्यस्तो संस्कृतिलाई चाहिँ ब्रेक गर्ने। अब जस्तो कि तपाईँको कुरानले पनि या बाइबलले पनि यो यस्तो अरूलाई चाहिँ हस्तक्षेप गरेर अरूलाई बिगाएर त्यस्तो भनेको छैन, तर अब बिगारिरहेछ। त्यो चाहिँ एकदम दुःखद, म सबै ठाउँ भन्छु यो कुरा, क्रिस्चियनहरूको जगतमा जाँदाखेरि पनि तपाईँहरू क्रिस्चियन हुनुहोस् आपत्ति हुन्न, तर जेससले भनेको अथवा बाइबलले भनेको कुराबाट तपाईँहरू विचलित हुनुहुन्छ, त्यस कारणले यो गलत भएको छ। म इस्लाम धर्ममा पनि जान्छु, उहाँहरूले मलाई बोलाउनुहुन्छ, श्रद्धा गर्नुहुन्छ र तपाईँहरू चाहिँ म गाली गर्दिनँ उहाँलाई, म कुरान र बाइबलको सुर र पद दिएर भन्छु कि यो यो पदमा यो भनेको छ, यो श्लोकमा यो भनेको छ, तर त्यो श्लोकमा त्यो के भन्छ के अरे यो इस्लाम पनि के अरे यो के अरे क्रिस्चियन बाहरू पनि त्यो पदमा हिँडेन। त्यति मात्रै होइन, हिन्दू पनि हिँडेको छैन। म खालि हिन्दू उनीहरू मात्रै नहिँडेको हिन्दू हिँडेको छ भन्दिनँ।
त्यो त प्रहार कसबाट भयो भन्नुहुन्छ? हामीबाटै प्रहार भयो कि?
नै हामी होइन, यो अब यो विकृत रूप भएको छ। अब अहिलेको यो कली आइसकेपछि अब यसमा चाहिँ नि, अनि अर्को तपाईँको हाम्रो पूर्वीय दर्शनमा यो तपाईँको यो अयम निजम निजा व्यक्ति लघुसा गण चेतसाम उदारा चरिता नाम त वसुधैव कुटुम्बकम, यस्तो हाम्रो संस्कृति छ कि तेरो र मेरो जसले भन्छ लघुसा गण चेतसाम, सानो चित्त भएका न्यारो माइन्डेड भन्छ नि, त्यस्तोले मात्रै भन्छ तेरो मेरो भनेर। अब तँ यो जात म यो जात, तँ यो धर्म म यो धर्म, तँ फलानु तँ ढिस्कानु, तँ फलानु भारतीय, तँ चाइनिज, तँ इन्डियन, तँ अमेरिकन, यी इत्यादि चाहिँ के भन्छ सङ्कुचित मन भएकाले मात्रै भन्छ।
थोरै म यसमा के सोधिहाल्छु,
तर जो उदारा चरिता नाम, जसको उदार चरित्र छ नि, उदार भाव, त्यसलाई त सबै वसुधैव कुटुम्ब, सम्पूर्ण पृथ्वीका समस्त प्राणी, मनुष्य मात्रै होइन, समस्त प्राणी आफ्नै कुटुम्बी हुन्, आफ्नै रिलेटिभ्स हुन् भन्छ। अब तपाईँको यो मैले भन्छु, मलाई कतिले यो कुरान बाइबलको कुरा झिक्यो भने पनि ए दामोदर दाइ हिन्दू भएर ए कुरान बाइबल, ए बाबा मेरो कृष्णले भनेको छ, म त्यसको विपरीत छु र।
हाम्रै पाटोमा संवाद जोडिहाल्छु मैले।
होइन होइन कि मैले भने कि यो माम पश्यन्ति सर्वम छ, सर्वम च मयि पश्यति भनेको छ कृष्णले गीतामा। मलाई सबैमा देख, सबैमा म देख भनेपछि त को फरक भयो त्यहाँ, होइन? त्यस्तो दर्शन हो हाम्रो। हाम्रो दर्शनले काहीँ विभेद गरेको छैन, काहीँ जात जाति छुट्याएको छैन, काहीँ चाहिँ तपाईँको धर्म दर्शनलाई छुट्याएको छैन। तर अहिले चाहिँ अब खास गरी यो मलाई कस्तो लागिरहेछ भने मेरो अहिलेको यो तपाईँले मेरो पुरानो अनुभव संस्कृत र विभिन्न दर्शनशास्त्रको अनुभवमा यो थोमस बबिल्टन मेकालेको जुन 1835 देखि 38 सम्मको जुन स्टडी छ, यो ब्रेकिङ इन्डिया अथवा भारतलाई उनीहरूले इस्ट इन्डिया कम्पनी मार्फत लिइसकेपछिको प्लान, त्यसैले गर्दा यो संसारलाई अलिकति तपाईँको डिबेट गराउने, विभेद गराउने, त्यसमा चाहिने विभिन्न किसिमले प्रिभेल गर्ने र अनि पोलिटिकल अथवा राजनीतिक स्वार्थ, धर्ममा पनि तेरो धर्म मेरो भन्नु, म सबैभन्दा असल धर्म भन्ने, राजनीतिमा पनि सबैभन्दा म फलानु, म पावरमा मेरो ठुलो, म नेतृत्वमा म जस्तो अबल कोही छैन त्यस्तो देखाउने, त्यस्तो किसिमको अहम। त्यो त के हुन्छ भने धर्ममा, राजनीतिमा अथवा तपाईँको लिडरसिपमा त गरेर देखाइसकेपछि तपाईँले कमेन्ट गर्नुभयो भने तपाईँले भन्नुभयो यो पत्रकार जगतले कि फलानु नेता त असल रहेछ भन्यो भने पो अनि राम्रो, म आफै मलाई चाहिँ गाली गर्यो भनेर भन्न थालेपछि त्यो चाहिँ अहङ्कारी भयो, त्यो नेतृत्व होइन, नेतै होइन त्यो। त्यसैले आज जगत विश्वमा त्यही भएको छ, चाहे त्यो क्रिस्चियन जगत होस्, चाहे मुस्लिम जगत होस्, चाहे हिन्दू जगत होस्, चाहे बुद्धिस्ट जगत होस्, सब ठाउँ बिग्रेको छ, सब विकृत रूप छ।
थोरै फरक पाटोमा यसै पाटोमा संवाद जोडिहालेँ मैले,
र यसमा चाहिँ अलिकति तपाईँको अलिक कलिकालको प्रभाव पनि हो, अलि पाप युग हो यो।
यसमा जोडिहाल्छु प्रश्न। कहीँ कतै विज्ञानको प्रभाव परेको भन्ने पनि पार्ट होला। अहिले एक खालको के छ भने संवाद भनेपछि विज्ञानको युगमा पनि हामी धर्ममा अब्बामा विश्वास गर्नु एक खालको भाष्य पैदा भएको छ।
होइन, त्यो त कहाँ होइन, धर्म र विज्ञान कहाँ फरक हो?
सम्भवतः म थोरै यसमा जोडिहाल्छु, त्यसमा जवाब दिनु होला। विज्ञान नै परिपूर्ण छ देखिँदैन त्यो हेर्दाखेरि पनि।
ज्ञान र विज्ञान कहाँ फरक हो र? एउटै पार्टीका दुई पार्ट हो नि,
दोस्रो कुरा, विज्ञान पनि परिपूर्ण छ कि छैन त्यो एउटा पार्ट होला। र मान्छे जीवन्त हुनुको लागि पद्धति र अभ्यासमा र अस्तित्वमा हिँड्नुको लागि जसरी सफ्टवेयर र हार्डवेयर भनिन्छ, जति हार्डवेयरको चाहिँ नि उपयोगिता छ त्यति नै चाहिँ नि सफ्टवेयरको छ।
होइन?
त्यसै आत्मिक सन्तुष्टि प्राप्तको लागि विज्ञानभन्दा पनि अझ चाहिँ धार्मिक पाटो हो कि भन्ने
ज्ञान ज्ञान त्यो तपाईँ सब त्यही त मैले भन्दैछु त, होइन?
त्यसलाई किन बुझाउन सकिने? त्यसो भए हामीले
सबै सुन्नुहोस् न, तपाईँको अब जस्तो कि चाइनिज जगतमा बिचमा त अब यो माओसेतुङको कमान्डमा आएर धर्म संस्कृतिलाई अलिकति विनाश गर्न खोजेको थियो, तर अहिले फेरि त्यो पुनः त्यही सभ्यता त्यहाँ तपाईँको ताओ सभ्यता, दाओ सभ्यता, कन्फ्युसियस सभ्यता जुन छ, होइन होइन भौतिकवादभन्दा त्यो उनीहरू पनि आध्यात्मिकवाद दर्शनमा हुँदा हुँदै त्यहाँ बुद्ध सभ्यता पनि तिनवटा, ताओइजम, कन्फ्युजिजम र बुद्धिज्म तिनटैको प्रभाव छ त्यहाँ।
त्यही सभ्यतामा आउँदैछ, भौतिकवाद नै परिपूर्ण होइन,
त्यो साइमल्टे होइन, त्यस्तो होइन, त्यो लक्ष्य पनि थेम त्यो चाहिँ मैले तिनटै पढ्छु त।
फर्क्यो उनीहरू।
अब यो त्यो ताओ टेचिङ तपाईँको कन्फ्युसियसको र बुद्धको तिनटै पढ्दाखेरि त्यो एउटै लक्ष्य त फरकै छैन त, खालि भाषाको अलिअलि फरक छ, कसैले ताओ भन्यो, कसैले कन्फ्युसियस भन्यो, कसैले बुद्ध भन्यो, होइन, फरक केही छैन। अब यो फेरि बुद्ध भने त्यो पूर्व दर्शनभन्दा बाहिरको होइन, त्यस हाम्रो तपाईँको यो के भन्छ ओमकार परिवारभित्रको चिज हो। त्यस कारणले यो सब कुरा तपाईँको जापान जानुभयो भने उनीहरूले सिन्तो मान्छ होइन, सिन्तो भने स्पेसिफिक कुनै फाउन्डर छैन त्यहाँ, जस्तो लाओजी जस्तो ताओ धर्मको चाहिँ लाओत्से जस्तै त्यहाँ सिन्तोको चाहिँ
अब काङ्ग्रेसकै कुराहरू चाहे जुनसुकै धर्म होस्, म काङ्ग्रेसभित्रै कुरा प्रवेश गरेँ, काङ्ग्रेसभित्र जुनसुकै धर्म होस्, अनि त्यो धर्मको चाहिँ संस्कार अलिअलि मनाए जस्तो पनि गर्ने, अभ्यास पनि गरे जस्तो गर्ने, तर त्यसको अपनत्व किन लिन सक्नुहुन्न? काङ्ग्रेस लगायत हरेक पार्टी नेताहरूले मैले यो धर्म मात्रै कुरा गरेको होइन, चाहे बुद्धिस्ट होस् चाहे क्रिस्चियन होस्, त्यो अभ्यासमा पनि जाने गरेको पनि देखिन्छ, तर अपनत्व कसै पनि लिन नसक्ने।
यस्तो होइन होइन काङ्ग्रेस नै सुन्नुहोस् न, यस्तो भयो काङ्ग्रेसमा तपाईँको यो अब 63 62 63को जुन आन्दोलन भनियो होइन, अब त्यसमा त म मेरो सक्रिय नेतृत्वै दायी भूमिका बसेकै हुँ।
तपाईँको होला, तर अर्को त देखिँदैन हेर्दाखेरि।
अब त्यसमा तपाईँको यो धर्मनिरपेक्षता, गणतन्त्र, संहिता यो तिनटै थिएन, छँदै थिएन। र त्यसलाई चाहिँ नि पछि ल्याएर हाल्दै हाल्दै अझ संहिता त चुनाव भएन स्थगित गरेपछि कार्तिकमा चुनाव हुने माओवादीले त्यसलाई अब उनीहरूको विश्लेषण अथवा विदेशीहरूको जुन चाहिँ प्लान अन्तर्गत अलि नहोला जस्तो भयो, त्यसमा फेरि बहुदलले जित्ने अथवा काङ्ग्रेसले नै अगाडि बढ्ने जस्तो देखिएपछि अनि त्यसलाई फेरि संहितामा हालेर या धर्मनिरपेक्षतामा हालेर हिसाब गरे। अब यसमा चाहिँ तपाईँको सबै चुकेको छ त्यो पार्टीहरू। माओवादीले त एजेन्डै भिराएर पठाएको त नि यो गर भएर उहाँ माओवादलाई त्यो थोरै प्रचण्ड लड्या हो र, त्यो त अब देशी विदेशी शक्ति लडेको हो। खास भन्यो भने भारत र युरोपियन अमेरिकन लडेको हो त्यो बेला। उनीहरूको आफ्नो डिजाइन यही अहिलेको यो विखण्डनकारी अवस्था ल्याउनलाई, यहाँ देशलाई झगडा गराइदिनलाई, यो देशलाई चाहिँ भुट्नलाई त्यो त्यस्तो उनीहरूले मार्फत ल्याएको हो। अब तपाईँको काङ्ग्रेस या एमालेमा चाहिँ यो तिनटै कुराप्रति रुचि थिएन। अब त्यहाँ पनि कता कता म आफ्नै पार्टीभित्र पनि सुन्छु अथवा अरूमा पनि, अरूको पार्टीलाई भन्दा पनि मेरो पार्टीलाई पनि त्यो विदेशी प्रभाव अथवा पैसाको प्रभाव परेको हामीले सङ्केत पाएका छौँ। त्यो चाहिँ दुःखद कुरा छ। तर त्यो सबैले त्यसलाई रियलाइज गरेका छैनन्, मान्दैनन् काङ्ग्रेसमा त। त्यो मलाई लाग्छ एमालेको जगतमा पनि या स्वयं माओवादीमा पनि उनीहरू त खालि एजेन्डा बोकेको प्रचण्डले पो त्यसलाई त लागू गर्न खोज्यो त।
त्यसो यति मात्रै भन्छु, धर्म पनि राजनीति भएको छ नेपालमा अहिले,
एकदम गलत भएको छ। धर्म धर्म रहन दिनु पर्थ्यो, तर राजनीति गलत भएको छ।
राजनीति भयो। अब विषय यहीँ टुङ्ग्यौँ। फेरि पनि शुभकामना दिन चाहन्छु आम दर्शकलाई, तपाईँलाई पनि शुभकामना छ यो विशेष पर्वको लागि। अब हामी राजनीति विषय प्रवेश गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको संवादबाट सुरुवात गरौँ राजनीतिक कोर्समा। उहाँले बोल्नुभएको छ, हामीले राम्रो काम गर्दा गर्दै पनि अहिले एक खालको सङ्गठित, उहाँले कुनै व्यक्तिलाई पनि आक्षेप लाउनु भएको छैन, सङ्गठित प्रयास नै भइरहेको छ। अब्बा फैलाइएको छ सरकारको विरुद्धमा, तर सरकार शून्य सहनशीलतामा भ्रष्टाचार हुन दिँदैन भन्ने चाहिँ उहाँले बोल्नु भएको छ। यसलाई कसरी बुझ्ने आम जनताले?
उहाँ यस्तो छ, उहाँलाई अब उहाँको चाहिँ नि अहमता जुन छ, म जस्तो अब्बल, म जस्तो बोल्ने, म जस्तो विश्लेषक भन्ने केही म छैन भने उहाँलाई त्यो किसिमको आफूलाई अहमता छ। तर पिपुलले पटक्कै रुचाएको छैन। र कस्तो भने तपाईँको अनहोनी भन्छ नि, हुन नहुने तर भइरहेछ। अब तपाईँको यो साँच्ची भने नि अब यो तिनटैलाई त ह्याङै जस्तो पिपुलमा
त्यसो नेपाली जनताले चाहेको व्यक्ति होइनन् अहिले।
होइन, त्यो अब ओली पनि होइन, शेरबहादुर पनि होइन, प्रचण्ड पनि होइन। अहिले त्यस्तो यिनीहरूप्रति वाक्क भन्छ नि, ह्याङ भन्छ अब अङ्ग्रेजीमा, दिक्क वाक्क भएर यिनीहरू त मुखै पनि यिनीहरूको हेर्न नपाए हुन्थ्यो भने जस्तो त्यस्तो पिपुलमा म त सडकमा हिँड्छु, फुटपाथमा हिँड्छु, पिपुलसँगै हुन्छु, म धार्मिक क्षेत्रमा पनि सँगै छु, सामाजिक क्षेत्रमा पनि छु, राजनीतिमा पनि छु। दामोदर यस्तो भन्छन्, के गर्ने, तपाईँ त बोल्नु पनि सक्नुहुन्छ, भन्नु पनि सक्नुहुन्छ, तपाईँलाई फेरि समाजमा बेला बेलामा टेलिभिजनले बोलाउँछन् पनि, तपाईँले कुरा प्रश्न राख्न सक्नुहुन्छ भन्छन्। त्यो वास्तवमा त्यही हो। अहिले यिनीहरूप्रति रुचि छैन। यो अब फेरि किन रुचि छैन भने यो त यति तपाईँको मलाई त कस्तो लागिरहेको छ भने यो वास्तवमा मूल मिडियाहरूले सामाजिक सञ्जालको चाहिँ अलिकति कता कता अलि उच्छृङ्खल टाइपको देखिन्छ, त्यो अलि गलत किसिमको चाहिँ के अरे भिडियो बनाएर त्यो चाहिँ अलि असभ्य हो। तर मूल सञ्चार माध्यमले चाहिँ आज यो देशलाई ठिक बाटोमा ल्याउने कोसिस गरेको चाहिँ छ। तर उहाँलाई त्यो उहाँ ठिक बाटोमा हुनुहुन्न, अनि त्यस कारणले उहाँलाई मलाई भन्यो भने जस्तो उहाँलाई लाग्छ। त्यस कारणले त्यो उहाँबाट जुन किसिमको गलत भइरहेछ अब उहाँ नै प्रष्ट देखिएको छ नि। अहिले नेपालमा यो भ्रष्टाचार सम्बन्धी कुरामा तपाईँको र अब यो त तपाईँको त्यो फ्रान्सको मन्डे के भन्छ तपाईँको पत्रिकाले शुद्ध यो अस्थिर सरकारको च्याम्पियन, विश्व च्याम्पियन भएर तपाईँको नेपाललाई घोषणा गर्यो होइन।
नेपाललाई घोषणा गर्यो,
त्यो त्यसका चाहिँ तपाईँको ऊ सम्भाग भन्छ नि, नेतृत्वदायी भूमिका भने यिनै तिनजना देखिए।
गलत बाटो हामी च्याम्पियन भन्छौँ, राम्रो बाटो होइन गलत बाटो हामी च्याम्पियन बनिरहेका छौँ।
यिनीहरू गलतबाट च्याम्पियन, गलत त्यही त, त्यो अस्थिरताबाट अस्थिर च्याम्पियन भएपछि त गलत बाटो भएन। स्थिरता दिन सक्नु, स्थायित्व दिन सक्नु, नेल्सन मण्डेलाले गरे जस्तो गरेर चाहिँ के तपाईँको आफ्नो राजनीतिक के जीवनलाई ठाउँमा राखेर फेरि विश्राम लिनु। अब यिनीहरू गरे केही छैन, अब त्यो खालि प्राइम मिनिस्टर हुने अनि त्यो वाइ वाइ उइ हुन्छ नि, त्यो गार्ड अफ अनर, त्यो सब वरिपरि दायाँ बायाँ चाहिँ के अरे गार्ड लिएर दौडिने, अब मैले के किन गरेँ जस्तो केही गरेको त हुनु पऱ्यो नि।
भ्रष्टाचारमा अगाडि हामी,
उहाँले फेरि एथिक्स दिएन। जस्तो मैले शेरबहादुरजीलाई चाहिँ नि पहिलोचोटि उहाँ सभापति भइसकेपछि, प्राइम मिनिस्टर त पहिले नै भइसक्नु भएको थियो, उहाँलाई मैले गएर के बधाई दिएँ। मैले वास्तवमा उहाँलाई भोट नहालेकै हुँ, म अहिले पनि भन्छु। तर उहाँ जित्नुभयो, जितेपछि मेरो समकालीन साथी हो होइन, उहाँ मभन्दा वास्तवमा उहाँ अहिले त जुनियरै हो, म त नेप्लिसङ्घको पनि फाउन्डर हो, उहाँ फाउन्डर होइन। अनि मैले उहाँलाई भने कि अब मेरो त तिमी नै चल्यो, त्यो चाहिँ के अरे यो तिमीले चाहिँ नि के अरे यो के भन्छ अब प्राइम मिनिस्टर भइसकेको छ पटक पटक, अब नेपाली काङ्ग्रेसको उच्च पदमा तिमी पुग्यौ, अब बीपी कोइरालाको बाटोलाई डिरेल गरेको छ नेपाली काङ्ग्रेसले, त्यसलाई ठिक ठाउँमा लिएर आऊ, अब तिमी दोस्रो बीपी हुन्छौ भनेर भने हो भनेर हाँस्यो। त्यसपछि उहाँले त्यो बाटो मैले जे भने मेरो त्यो होइन विरुद्ध होइन, बीपीकै बाटो एथिक्सको विरुद्धमा गयो नि, पार्टी नै गयो क्या।
त्यसको विरुद्ध भनौँ उल्टा।
बीपीको 39 सालको देश देहावसानपछि गणेश मान्जीले बीपीको बाटो छोड्नुभयो। दुई पटक सत्याग्रहमा पनि, यो 46 सालको जनआन्दोलनमा पनि यो तपाईँको छ नि यो वाम मोर्चामा नि गणेश मान हो। अब अहिले वाम मोर्चाले दुःख दियो भनेर सोपाउनु छ र 62-63मा त्यो तपाईँको के अरे यो के भन्छ देशी विदेशीसँग नजाने दिल्ली जाने, कम्युनिस्टसँग सम्झौता गर्ने गिर्जै हो होइन।
वर्तमानको सरकारको फेरि सोधिहालेँ मैले,
74 र 79को चाहिँ गठबन्धनमा लाने शेरबहादुर हो। त्यो बीपीले त्यो भन्नु भएन। बीपीले शुद्ध प्रजातन्त्रमा लड, सिद्धान्तमा रहो, सत्ता भने आउँछ जान्छ, त्यसको केही अर्थ हुन्न। एथिक्समा रहेपछि सत्ताले आफै पछ्याउँछ, तर आफ्नो बाटोलाई छोड्नुहुन्न भन्नुभएको थियो। नेपाली काङ्ग्रेसले बाटोलाई छोडेको छ, अझै पनि छोडेको छ। र मेरो त अझ पनि सुझाव छ कि नेपाली काङ्ग्रेसमा मेरा समकालीन पुस्ता अब शेरबहादुर नै अब उहाँ पनि अब पोलिटिकल्ली अब रिटायरको बेला भयो, उहाँको पनि अब दोस्रो कार्यकाल, अब तेस्रो कार्यकाल उहाँ सभापति हुन पाउनुहुन्न नेपाल काङ्ग्रेसको विधानअनुसार। अब रामचन्द्रजी
कसले समात्छ तपाईँको पार्टीलाई? त थोरै व्याख्या गरेर तपाईँको पार्टीको बारेमा कुरा गर्ने भने अहिले मन्त्रीमण्डलमा जो व्यक्ति छन् काङ्ग्रेसबाट बढी हेर्ने हो भने प्रदेश भनौँ या सङ्घमा भनौँ, जहाँ जहाँ स्वार्थ बाजिन्छ त्यस्तालाई मन्त्री बनाइएको छ। यति मात्रै होइन, विभिन्न काण्डमा जोडेका मान्छेलाई पनि मन्त्री बनाएको छ नि।
होइन यस्तो अब
अब तपाईँको पार्टी सुध्रेला भन्ने आश कहाँनिर भने त?
यस्तो यस्तो अब त्यो त्यहाँ त्यसमा दुइटै छ, आशाको पनि तपाईँले भने जस्तो दुर्भाग्य पनि यहाँ देखिया छ, ल्याउन नहुने कुरा पनि ल्याएको छ, राख्न नहुने कुरा थियो, जस्तो कि जसलाई ल्याउँदा शेरबहादुर आफै बदनाम हुनुभएको छ, त्यसलाई ल्याउनु भएको छ उहाँले। त्यो अब किन ल्याउनु भयो, त्यो देशको लागि दुर्भाग्य अथवा उहाँको इतिहासको लागि दुर्भाग्य हो। तर त्यहाँ तपाईँको आशा लाग्दा तपाईँको मन्त्री पनि छन् नि, तपाईँको बद्री पाण्डे, प्रदीप पौडेल, रामनाथ अधिकारी, यी तिनवटा त विशुद्ध तपाईँको
तपाईँहरूले आशा गर्नुभयो होला, तर आम जनताले आशा गर्ने ठाउँ त के त उहाँहरूप्रति?
होइन, यिनीहरूप्रति त आशा छ आम जनताको पनि।
विगत उहाँ पनि त संवादी त हुनु, गफै त हुनु।
यिनीहरूले आफूलाई यिनीहरूले होइन, यिनीहरूलाई त मेरो सुझाव पनि के छ भने यिनीहरू चाहिँ मैले उनीहरूलाई बधाई र मेसेज पनि गरेँ कि तिमीहरू नभएको पनि हुन्थ्यो अहिले। उनीहरूलाई बद्री पाण्डे अथवा प्रदीप पौडेललाई अथवा रामनाथ अधिकारी त्यहाँ मन्त्री हुनु पनि जरुरी थिएन है।
ल बद्री पाण्डे र चाहिँ प्रदीपको कुरा गरौँ,
तर उहाँहरू मन्त्री भइहाल्यो, तिमीहरू खालि विशुद्ध निस्किने मात्रै कोसिस गर, त्यही नै राष्ट्रको लागि ठुलो कल्याण हुन्छ।
ठिक छ, हजुरको विश्वासलाई आधार मानौँ, ठिक छ, तपाईँको विश्वासलाई आधार मानौँ, लामो अनुभव छ राजनीति, तपाईँले राम्रोसँग व्याख्या पनि गर्नुभयो होला, अनुभव पनि गर्नुभयो होला। तर मैले यही टेबलबाट हेर्दाखेरि कैयौँ पटक किसानहरू चाहिँ सडकमा आउँछन्, अहिले पनि उको किसानहरू रोइरहेकै छन्, त्यो पैसा उठाइदिनको लागि कोही पनि सडकमा जाँदैनन्।
न यस्तो भयो
म तपाईँको नेताको बारेमा कुरा गर्दैछु, जनताको प्यारो हुनुपर्थ्यो नि नेता त, त्यो सडकमा त कोही पनि देखिने विगतमा। ल ठिक छ, उहाँ हिजो मन्त्री हुनु पाएन, तर जनताको त कोही पनि जोडिँदैन। तपाईँको पार्टीका नेता, अहिलेका आउने नेता पनि उहाँहरू पनि कहीँ जोडिनु भएन।
होइन, यिनीहरू यस्तो मेरो पार्टी होइन, मेरो पार्टी मात्रै होइन, समग्र होइन, समग्र पार्टी चाहिँ तपाईँको यिनीहरूको हेर्नुहोस् न, काण्डै काण्ड हेर्दाखेरि चाहे तपाईँको यति होल्डिङ होस्, चाहे ओम्नी होस्, चाहे गिरिबन्धु होस्, चाहे तपाईँको बालुवाटार होस्, चाहे तपाईँको के अरे यो बाल मन्दिर होस्, चाहे जुनसुकै घटनाहरू हुन्, चाहे त्यो काङ्ग्रेसले टच गरे होस्, चाहे एमालेलाई होस्, चाहे माओवादीलाई होस्, जसलाई टच गरे त्यो उनीहरू त जम्मै तपाईँको त यिनीहरू त तपाईँको त्यो बिचौलियाहरू जो तस्करहरूकै चाहिँ तपाईँको पक्षपाती पक्षपोषण देखिहाल्यो नि।
उहाँलाई भविष्यमा कसरी चाहिँ आकलन गर्नु उहाँहरू राम्रो होला भनेर कोही बोल्छन् त विरुद्धमा बोल्दैन
तपाईँहरूले जसरी त्यो अब यो मिडियाले ल्याइरहेको छ त्यो सत्य त्यही हो त।
हो। यी दुईवटा व्यक्ति साफा छन्, साफा छन्, तर आजसम्म साफा छन्, तर उहाँले विगत गरेका काम के त भन्ने कुरा प्रश्न उठ्ला नि त।
यिनीहरू त यिनीहरू अब यिनीहरू भन्नुहोस् न, होइन अब होइन अब होइन, देशको प्रधानमन्त्रीले बिजुली को पैसा नतिर्ने चाहिँ व्यापारी उद्योगपतिलाई अब बिजुली पैसा नतिरेर के भयो, उद्योग चलाउन दिनुपर्छ भनेर भन्ने त्यस्तो हैसियत र
तपाईँकै पार्टीका सांसद अहिलेका ऊर्जा मन्त्री भनिराख्नु भएको छ त हिजो,
त्यही त उहाँले पनि भनिरहेको छ। मैले खालि ओलीको मात्रै कुरा होइन, दिपक खड्काको पनि त्यो राम्रो छैन।
अझ उहाँ त त्यही सम्बन्धित क्षेत्रको लगानीकर्ता,
नै उहाँ अब साँच्ची भन्ने हो भने अब उहाँ त्यहाँ मलाई दुर्भाग्य नै भन्छु, त्यहाँ तपाईँको के भन्छ गोपाल पहाडी नेपाली काङ्ग्रेसको पुरानो हामी सरकै नेता हुनुहुन्थ्यो, शिवचन्द्र गौली हुनुहुन्थ्यो। त्यहाँ सङ्खुवासभामा यस्तो ओरिजिनल काङ्ग्रेसले जितेन। अब उहाँ आउनुभयो, अब के गरी जित्नुभयो त्यो उहाँले जान्नु। उहाँको अब पैसा ठेक्का छैन, मेरो पार्टी छैन, मैले भनिसकेँ त, मेरो पार्टी बिपीको सिद्धान्त भएर दृढ भएको छ र त्योलाई त्यहाँ जुन होइन त्यहाँ चाहिँ होइन मैले भन्नु त बिपीले त हेर्नुहोस् है रामोदरजी, तपाईँहरू नै तपाईँहरू पछि पार्टीभित्र सुकिला लुगा लाउने, चिल्ला मोटर चढ्ने, पैसा टन्न भएकाहरूले चाहिँ त्यहाँ चाहिँ प्रवेश गर्छ र हाबी हुन्छ।
अनि तपाईँको पार्टी सही ठाउँमा छ भनेर कसरी विश्वास गर्ने आम जनता? अर्का दुईवटा नेता, अर्का दुईवटा नेता तपाईँले जोडेका नाम जोडेका बद्री र म फेरि उहाँको कुरा जोडिहाल्छु।
त्यसमा तपाईँहरूले त्यो तिनवटा नेतालाई खास गरी कृष्ण गणेश मान्जी, कृष्णप्रसाद भट्टराई र गिरिजालाई समातेर निकाल्नुभयो कोठालामा, यो गर्नुहुन्न भनेर। तपाईँहरू पार हुनुहुन्छ, नत्र गाह्रो हुन्छ। तपाईँहरूले सङ्घर्ष तपाईँहरूलाई प्रजातन्त्र आएपछि गर्नुपर्छ भन्नुभएको थियो। मैले चाहिँ त्यो सङ्घर्ष अलिकति गरेँ। यो गणेश मान्जीले बाटो छोड्दाखेरि तपाईँलाई तपाईँ त बेमान हुँदो रहेछ भनेर गणेश मान्जीलाई भन्ने मै हुँ। गिरिजाले बाटो छोड्दा तपाईँ फटाहो भन्ने मान्छे मै हुँ। अब शेरबहादुरलाई पनि तपाईँले चाहिँ जे गरिरहनु भएको छ ठिक गर्नुभएको छ, तपाईँले फटाहो, तपाईँ जस्तो फटाहोलाई भोट दिनु भन्ने पनि मै हुँ। तर म एक्लो भएँ, सबैले त्यसरी लड्दिएन, के गर्नु।
म फेरि बद्री र चाहिँ नि हाम्रो पौडेलजीको चाहिँ बारेमा संवाद जोडिहालेँ मैले, दुईवटा मन्त्रीको बारेमा। उहाँहरूको छवि अहिलेसम्म ठिक छ, विश्वास गर्ने आधार यति मात्रै हो।
त्यो त त्यो मलाई डर के भने त्यो नबिग्रोस् भने।
तर प्रश्न कहाँनिर हो भने जब हामी चाहिँ राजनीतिलाई सेवा भन्छौँ, विगतमा उहाँहरूको सेवा कहाँनिर भन्नु खोजेको कि मैले अघि जोडेँ नि त तपाईँको कैयौँ सहकारी पीडित चाहिँ गाउँ गाउँबाट चाहिँ काठमाडौँ आउँछन्, सयौँ दिनसम्म चाहिँ आन्दोलन अनसन बस्छन्, उखु किसान चाहिँ बाटो हिँड्दा हिँड्दै काठमाडौँ पुग्छन्, उहाँहरूलाई घर फर्केर हामी आन्दोलन तपाईँहरू गरिदिन्छौँ भनेर काँधमा थापेको भए हामी तपाईँका नेताहरूलाई मान्थ्यौँ, तपाईँका मन्त्रीहरूलाई मान्थ्यौँ, ठिक विगत यिनीहरूले गरे भने।
होइन यत्रो
अनि भन्दाखेरि राजनीति सेवा भन्ने, अनि जनता दुःखको दुःखैमा हिँड्ने, अनि आफै आन्दोलन गर्नुपर्ने, उखु किसानले आफ्नै आन्दोलन गर्नुपर्ने, काठमाडौँ आउनुपर्ने, अनि तपाईँका नेताहरू चिल्ला चिल्ला गाडीमा हिँड्ने बस्ने, अनि मन्त्री छवि राम्रो छ भन्दैमा हामी विश्वास गर्ने त अब
होइन त्यो यिनीहरूले नै यस्तो यिनीहरूले त्यो चाहे समग्रै काङ्ग्रेस एमाले
बरु पार्टी छोड्नु तर जनता छोड्नु भएन भन्नु खोजेँ।
माओवादीका जति पनि जो सांसद मन्त्री अथवा नेताहरू जो छन् त्यो राष्ट्रको पक्षमा, जनताको पक्षमा, किसान मजदुरको पक्षमा त्यो देख्दै देखिएन त।
ल प्रदीप पौडेलको कुरा गरौँ, विश्वप्रकाशकै कुरा गरौँ, गगनकै कुरा गरौँ, छन् त यी पक्षमा, जनताको पक्षमा जनता, बरु पार्टी भन्दा त जनता।
सुन, होइन देख्दै देखिएन। होइन यहाँ सुन, यस्तो हो, मैले भन्न खोजेको के हो भने जुन किसिमको यो सहकारीको कुरा आयो, पहिले त्यसै भन्यो ल थाहा भएन भइगयो अरे होइन। जुन यो उखुको तपाईँको पीडित किसान आयो या यो के भन्छ यो विभिन्न किसिमको चाहिँ नि के अरे त्यो सङ्घर्ष जुन पिपुलको आइरहेको छ त्यसलाई ल हिजो थिएन रे नियम कानुन होइन, अहिले बनाउन मिल्दैन। कोही तपाईँले भने जुन मिडियाले उठाइरहेको छ कोही बोल्दैन, हेर्नुहोस् त, न त्यो काङ्ग्रेसले त्यसलाई प्रस्तावमा ल्याउन खोज्छ, न एमाले न माओवादीले। त्यो एकदम गऱ्यो, आयो तायो बनायो, लान्ठो लुन्ठो पारेर पठायो।
ल विद्युतको बारेमा कुरा गरौँ,
आखिर त्यो त राष्ट्रको चाहे विद्युतको होस्, चाहे तपाईँको चाहे सहकारी होस्, तपाईँको अब त्यो यत्रो तपाईँको घोटाला भइरहेछ।
तपाईँका नेता गगन थापाले बोल्नुभयो आजसम्म,
अब तपाईँको एउटा कुनै पनि भनौँ न, अब यो प्राइभेट जुन उद्योगहरू छ त्यो चाहिँ मालामाल छ, एकदम सम्पन्न, पैसाको अब भारी बोकेर देशमा नअटाए सुद्धा विदेशमा लगेर राख्छ होइन। अब त्यही तपाईँको संस्थानहरू चाहिँ एकदम घाटामा संस्थानहरू, चाहे त्यो दुध विकास संस्थान होस्, हिजोका चाहिँ तपाईँको त्यो अब काङ्ग्रेसले चाहिँ के अरे संस्थानलाई चाहिँ के अरे बेच्यो उद्योगलाई पनि भन्छ नि, चल्दै नचलेको पनि हो क्या त्यो, चल्दैन। त्यो जस्तो कि सब ल्याप्स छ, बाँसबारी छाला कारखाना चलेको छ, तलब भत्ता सरकारको कोषबाट दिनुपर्ने, तपाईँको सिमेन्ट उद्योग, सोभार उद्योग, हिमाल सिमेन्ट चलेको छ, एकदम बिक्री छ, नम्बर 1 फेरि त्यसको हेर्नुहोस् न, त्यो हिमाल सिमेन्ट त्यत्तिकै बिक्री छ, तर सबै त्यहाँको तलब भत्ता सरकारी कोषबाट दिने, किनभने जम्मै त्यो तपाईँको छ नि, चाहे त्यो पञ्चायत होस् आओस्, चाहे काङ्ग्रेस आओस्, चाहे एमाले आओस्, सबै कार्यकर्तालाई वितरण गर्ने।
त्यही भएर तपाईँलाई सोध्दैछु, यी जनताका नेता हुन् कि होइन? तपाईँकै पार्टीको नेतालाई सोध्दैछु।
म जनताको नेता भएन, होइन जनताको नेता मेरो पार्टीको पनि भएन, अरू पार्टीको पनि भएन।
अब अरुण चौधरीको तपाईँले जोडिहाल्नु, बाँसबारीको कुरा जोड्नु, बाँसबारीको कुरा तपाईँले जोडिहाल्नुभयो। बाँसबारीको जमिन अहिले चाहिँ नि अरुण चौधरीले फिर्ता गर्नुभयो, त्यहाँ विनोद चौधरी पनि जोडिनु भएको छ, अरुण चौधरी पनि काङ्ग्रेसकै नेता हुन्, अहिले त नेतै हुन् नि काङ्ग्रेसका। जमिन फिर्ता गरिसकेपछि उहाँले स्वीकार्नुभयो कि मैले सरकारी जग्गा कब्जा गरेको भन्ने स्वीकार्नु भयो नि त, यो त प्रश्न छ नि त। त्यसपछि उहाँले वर्षौँदेखि कब्जा गरेको जमिन फिर्ता गरेर मात्र पुग्छ त, त्यहाँमा आर्जन गरेको सम्पत्ति राज्यले पाउनु पर्थ्यो, उहाँलाई चाहिँ नि जेल सजाय हुनुपर्ने होइन।
कहाँ पुग्नु होइन त्यो, नानी त्यो सुन्नुहोस् न, त्यो
अनि तपाईँको पार्टी कोही बोल्यो उहाँको विरुद्धमा?
चाहे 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 त्यो बाँसबारीको जग्गा होस् फिर्ता नगरेको होस्, चाहे तपाईँको यो छ नि यसो जुनसुकै कुरा हो, गिरिबन्धु टी स्टेट त कत्रो उहाँको सान, अहिले अस्ति शुद्ध जबरजस्ती त्यहाँ पास गरे हेर्नुहोस् न विधेयकलाई।
गिरिबन्धु टी स्टेट होस्,
फेरि पहिलेको विधेयकलाई कोर्टले त्यत्रो कोर्टको पनि त्यो उसले होइन, साधारण बेन्चले होइन, त्योभन्दा माथिल्लो अर्को तय छैन। संवैधानिक परिषदले यो नीतिगत भ्रष्टाचारै हो भनेर ठहर गरेपछि त नीतिगत भ्रष्टाचार गर्ने त ओली हो नि, त्यसको टिम हो नि, त्यसको मन्त्रीमण्डल हो नि, होइन? त्यसको मन्त्रीमण्डलले त्यो भने त यो केपी शर्मा ओली हो, बकाइदा कहाँ हो र, मैले नियम बनाएर त्यो चाहिँ कहाँको हो र, नियम बनाएर खान नपाउने भने जस्तो उहाँले अब पहिले पनि बनाउनु भयो, अस्ति पनि अहिले दिन पास गर्नुभयो, भोलिपल्ट छैन, भोलिपल्ट उहाँले उसलाई हाल्नुभयो।
निम बनाएर खान मिल्छ भन्नु खोज्नुभयो,
उसले के बेला कहिले अब प्रचण्डले उसले लात आयो थियो, उसले प्रचण्डलाई लात फर्कायो, फच्चे गरायो, त्यस्तो त्यस्तो छ। अब तपाईँको ऊ के भन्छ यो के अरे त्यो भ्रष्टाचारीहरूलाई यो सब आफैले हेर्नुहोस् न, भ्रष्टाचारको त्यो भ्रष्टाचार भने त गरेको उसको 3 पुस्तालाई सुद्धा लाग्नुपर्छ। यदि मैले भ्रष्टाचार गरेर कमाएको छु भने मेरो नातिलाई पनि त्यसकोबाट असल उपयोग गर्नुपर्छ। किनभने राष्ट्रको धनलाई गलत किसिमले कसैले प्रयोग गरेको छ भने त्यसलाई चाहिँ छोड्नुहुन्छ। अब यहाँ 5 वर्षभित्र फल्नु फुल्नु पार्यो, यो दायाँ बायाँ हिँड्यो, अब अरब अरब खरब खरब भ्रष्टाचार गरेको हुन्छ, देश विदेश गएर 5 वर्ष बसेर आयो, नेपाल आएपछि फेरि उही बाले। त्यस्तो विधेयक ल्याउन कोसिस गरिरहेको छ।
तपाईँ प्रश्न पारिदिनु होला, मैले सोधिहालेँ।
त्यो विधेयकलाई चाहिँ पास गर्ने कोसिस यहाँ भइरहेछ। त्यसमा काङ्ग्रेसले पनि त्यति बढी एजिट गरेको छैन। अब त्यो अस्ति पनि तपाईँको त्यो छ नि, त्यो उसले गिरिबन्धु स्टेटलाई नै लक्ष्य राखेर त्यो जुन विधेयक पास गरायो, हाउसबाट त्यो बद्री पौडेलले के भन्छ के अरे
देवेन्द्र
हाम्रो के अरे स्वास्थ्य मन्त्री प्रदीप पौडेलले उहाँले चाहिँ त्यसमा त्यो विरोधको एउटा संशोधन प्रस्ताव आयो, कसले सुन्ने?
प्रदीप पौडेल।
काङ्ग्रेसले पनि त्यसलाई एजिटेट गरेन, त्यहाँ त हाउसमा त्यो गर्न दिनुहुन्न थियो, अथवा विभाजित गर, हस्ताक्षर गर भनेर चाहिँ काङ्ग्रेसले भन्नु सक्नु भएन नि, किनभने त्यहाँ पनि भ्रष्टाचारी छ, अरू के गर्नुहुन्छ तपाईँ? यहाँ त त्यो खालि अब राष्ट्रलाई यहाँ कतिले भन्छ तपाईँको ल है यहाँ अब यहाँ म पनि गाउँ टोलमा यसो चिया सिया खान निस्किन्छु, ए गयो अब नेपाल बङ्गलादेश बङ्गलादेश भन्छ क्या। अब मलाई त्यो बङ्गलादेश नेपाल भएको देख्न इच्छा छैन, मेरो देश त शान्त रहोस्, मेरो देशले उन्नति गरोस्, त्यस्तो सोच्ने हो त। बङ्गलादेश हुँदैमा अनि हामी सन्तोष हो नि, बङ्गलादेश हुन नदिन कसरी कोसिस गर्ने, जुन तपाईँहरूले कोसिस गरिरहनु भएको छ त्यसलाई सेभ गर्ने कसरी हो, त्यसलाई बचाउने कसरी हो, त्यसलाई त्यसको बाटो नलिने ताली हानेर अस्ति नै चाहिँ तपाईँको श्रीलङ्का श्रीलङ्का नेपाल भनेर यहाँको सञ्जाल छ नि, सामाजिक सञ्जालको
प्रश्न कहाँनिर हो भने तपाईँहरू साँच्ची नै मान्नु भएन नि त।
अलिकति विकृत रूपमा
प्रश्न कहाँनिर हो भने यही संवादबाट जब चाहिँ नि महानगरले चाहिँ नि अनुसन्धान गरेपछि हिल्टन होटल चाहिँ नि दर्ता भएको चाहिँ नि भनेको, त्यसपछि नेताहरू धमाधम त्यही होटल प्रवेश गर्छन्, त्यहीँ खान्छन्, त्यहीँ भोजभतेर गर्छन् भनेपछि नेताहरू सोचिन चाहन्छन्।
त्यहाँ हेर्नुहोस् न कत्रो सञ्जाल हेर्नुहोस् न, एमालेको सर्वोच्च नेता उहाँ बाहेक अर्को कोही छैन, 20 वर्षलाई कोही छैन भन्छ उहाँले, ओलीले त्यो आफै भन्नुहुन्छ होइन।
नेताहरू
त्यो त उहाँ त उद्घाटन गर्नुभयो भयो, त्यहाँ त्यो काङ्ग्रेसलाई पनि पछुतो राखेन नि, गृहमन्त्रीलाई सुद्धा ल्याएर त्यसमा गृहमन्त्रीलाई सुद्धा हाल्यो हेर्नुहोस् त, त्यहाँ दुइटै फर्स्ट सेकेन्ड दुइटै पार्टी चाहिँ अब त्यो अवैध खालले बनेको होटेललाई नक्सा पास नगरिकन बनाएर त अवैध हो नि।
अहिले पनि गइराख्नु भएको छ।
त्यो फेरि कत्रो काण्ड भयो त्यहाँ, दायाँ बायाँ त्यसको तपाईँको त्यो 3-4 तलाभित्र खन्दाखेरि दायाँ बायाँका घरहरू भाँसिएर के गर्यो, त्यो घरहरू भाँसिएर त त्यो अब हिल्टनले क्षतिपूर्ति तिरो होला त्यो, अच्छा जनता चुप लाए होइन, तर त्यो होइन, तर त्यो अब त्यो नक्सै पास नगरिकन अवैध रूपमा बसेको त्यो पनि देशको प्राइम मिनिस्टरले गएर उद्घाटन गर्नुहुन्छ भने त्यो गर्नु त्यो त स्वतै हामी यो तस्करहरूको बिचौलियाहरूको या यो दलाल पुँजीपतिहरूको साथमा छौँ भनेर देखाएकै हो नि।
अनि देश तपाईँहरूले जनतालाई बनाउनु भएको छ त भन्ने प्रश्न भएन। अब क्षतिपूर्तिको कुरा होइन नि त,
तपाईँ के गर्नुहुन्छ त्यो त्यसलाई भोलि तपाईँको विकल्पमा पार्टी सिस्टमको विकल्प अर्को सिस्टम छैन।
तर जनताको शालीनतालाई मान्नुपर्छ हामीले।
म त पार्टी सिस्टममा आज 60-62 वर्ष आफूलाई जीवन उत्सर्ग गरेको मान्छे, अब भोलि म पार्टीमा अब मेरो अब फेरि अब यो अब त 80 लाग्छु कार्तिकबाट, मेरो आफूले फेरि दोहोऱ्याएर म अब पार्टीको इकाइ आदि इत्यादिमा आउने आफ्नो इच्छा छैन। खालि अब साथीहरूले हो त अहिले पनि भनिरहेको छ म हुन्न हुन्न म आउन्न आउन्न भन्ने होइन, तैँले छोड्नु पाउनुहोस् भन्ने पनि त्यो अनुरोध रिक्वेस्ट आइरहेको छ होइन। तर मलाई लागिरहेको छ उमेरले पनि डाँडो काट्यो भन्छ नि, त्यस्तो अवस्थामा नजाउँ कि नबसौँ कि भन्नेमै छु म आफू। तर के भने यो पार्टीभित्र पनि पार्टीका कार्यकर्ताहरूले चाहे मेरै पार्टी होस् चाहे अर्कै पार्टी, त्यसलाई चाहिँ सचाउन सकेन, त्यसको दास खालको भयो भने अब हेर्नुहोस् न अहिले त्यो कत्रो तपाईँको त्यो देखिन्छ त्यो एमाले भित्रको मन्त्रीमण्डल, ती 10 भाइको दुर्गति, त्यसपछि अरू 10 भाइभन्दा पछिका पनि त्यहाँ अलिकति पनि त्यो एथिकल कुरा गर्यो, सैद्धान्तिक कुरा कसैले उठायो भने त्यो ओलीले ए मभन्दा बढी यो बोल्ने भयो बस, त्यस्तो खालको पद्धति त्यहाँ देखिन्छ भने अब माओवादीमा पनि त्यही देखिएको छ। काङ्ग्रेसमा अलिकति किनभने त्यो कल्चर फ्लेक्सिबल कल्चर थियो नि त, बिपीसँग नि बुद्ध राईहरू लडे, सुवर्णजीसँग गणेश मानजी लडे, पार्टीमा त हाम्रो त लड्ने, एकको खिलाफमा लड्ने, फेरि त्यहीँ बस्ने सिद्धान्त त हाम्रो छ। कम्युनिस्टमा त्यो छैन, लड्छ त्यहीँ लडेर हार्यो भने अर्को पार्टी खोल्छ, काङ्ग्रेसले खोल्दैन। त्यो चाहिँ अलिकति फ्लेक्सिबल छ डेमोक्रेटिक पार्टी भएको हुनाले होइन। अब जस्तै अस्ति पनि 5 जना लडे शेरबहादुरको 4 जना विरुद्ध, त्यो 4जना त्यहाँ केन्द्रीय समितिमा एडजस्ट छ, त्यस कारणले उनीहरूको हुँदैन त्यो त, किक गर्छ, राख्दै सक्दैन, राख्दै राख्दैन त होइन, चाहे भीमरावलाई राखेन या घनश्यामलाई राखेन, यी कुराहरू छन्। तर त्यसमा अलिकति फ्लेक्सिबल छ। तर जुनसुकै पार्टी पनि अब एथिक्समा अलिकति आउन खोजिरहेको छ पार्टीहरू, र त्यो पार्टीले चाहिँ नि पार्टीमा चाहिँ तपाईँको यिनीहरू जुन किसिमको वाक्क भएका लिडर्सहरू छ तिनलाई चाहिँ नि अब पिपुलले नै मिलेर हराउनुपर्छ। झापामा ओलीलाई हराउनै पर्छ, डडेलधुरामा शेरबहादुरलाई हराउनै पर्छ। कुरो नि अब प्रचण्डको त आफै जहाँ गए नि हार्छ यसपालि। यो अघिल्लो पटक एमाले भएर जित्नुभयो उहाँले, पछिल्लो पटक नेपाली काङ्ग्रेस प्लस बाबुराम भट्टराई भएर जिते। अब त्यो माओवादीबाट त उहाँको कुनै हुँदै छैन। फेरि
अब जनता पनि थोरै जनता रहे त भन्नुहोस्, सबै कित्ते काट्छन्, को कसको भन्ने सबै विभाजित भइसकेपछि नेताहरूलाई कुन ठाउँमा उठाउने, कसरी जिताउने भन्ने पुरै प्लानिङ हुन्छ।
होइन, त्यो बुझेँ, त्यही त दुर्भाग्य भइरहेछ। अब भन्न त कतिले असन्तुष्टि छ, फलानु काङ्ग्रेसभित्र नै फलानु शेरबहादुर आदिको असन्तुष्टि छ। अब जस्तो कि यो आर्जुलाई लिएर आएकोमा पनि पिपुलमा काङ्ग्रेसमा अलि एमालेमा त्यो अलि बग्दैन, काङ्ग्रेस बग्छ फेरि ग्रासरुटमा पनि म देख्छु नि उनीहरूको जुन दुर्गति देखिन्छ उनीहरू त्यहाँ
जनता हेर्ने हो भने अहिले कुनै पनि नेताप्रति खुसी छैन, कुनै पनि मन्त्रीमण्डल, बरु एकजना व्यक्तिप्रति अहिले जनता चाहिँ नि खुसी देखिन्छ हेर्दाखेरि।
छ। त्यो त मैले अहिले भने
सामाजिक सञ्जाल पनि त्यसैपट्टि, कलाकार पनि त्यसैप्रति भएको भने धेरै चर्चित पात्र बनेको भने बालेन शाहप्रति यत्रो विश्वास गर्नुपर्ने बाध्यता आम जनतालाई हेर्नु त।
किनभने यिनीहरूले विकृत गरे हुनाले उसले बालेन शाहले होइन यस्तो हो, उहाँले जे गर्यो यिनीहरूले हुँदै नहुने कुरा शिलान्यास गरे।
एउटा महानगरको चाहिँ नि मेयरप्रति सिङ्गो देशले विश्वास गर्नु परिरहेको छ।
अब उहाँले गरेको कुरालाई मैले यसो गरेँ भनेर हिँडेको छैन। म त ग्रासरुटमा हरेक काठमाडौँको चोक गल्ली गल्लीमा पनि पस्छु नि, यति राम्रो बनाइसक्यो त्यो बालेन शाहले भए म त छक्क पर्छु। गरे त हुँदै म काङ्ग्रेस नेता हुँ, म होइन म काङ्ग्रेस नेता हुँ, मैले भोट दिनु पर्दा सिर्जना सिंहलाई दिन्छु होइन, तर मैले उहाँलाई भोट दिने कुरा थिएन।
तपाईँ काङ्ग्रेसको नेता, पुरानो नेता, त्यही पनि प्रश्न गर्नु बाध्य हुनुहुन्छ नि त।
तर उहाँले अहिले जुन कमिटमेन्ट अनुसार उहाँले जुन त्यहाँ देवाना जस्तो गल्ली गल्ली यति सुध्रेको छ, सारा हाम्रो जुन नेवारी कल्चर छ नि हाम्रो राष्ट्रको वास्तवमा
देखाउनु भयो। यति मात्रै भ्रष्टाचार गर्नेको चाहिँ नि मिच्नेको पनि ढ्याङ्ग्रो चाहिँ राम्रोसँग चाहिँ नि बजेको छैन।
उहाँले चाहिँ नि के अरे फेरि त्यो एकदम विधिवत रूपले अब त्यो त जस्तो तेरो टोलको मन्दिर बनाउँछु, तेरो टोलको इनार बनाइदिन्छु, तेरो टोलको उ गर्छु भन्दाखेरि त्यो न सभ्यता खोल्छु भन्दाखेरि त्यो वडा अध्यक्षहरूले पनि नाइ भन्न नि मिलेन, त्यो पास नै भएको छ।
सभ्यता खोजिदिन्छु,
र उहाँले अक्षरशः यस्तो राम्रो गरेको छ। तपाईँ अब आफै पनि टेलिभिजन लिएर जानुभयो हुन्छ, चोक चोकभित्र पस्नुहोस्, सबै रिनोभेट। अब सायद यो बाँकी 3 वर्षभित्रमा त उहाँले काठमाडौँलाई पुनः हाम्रो पहिलेको मल्ल कालको संस्कृतिलाई नै ल्याउनु जस्तो हुन्छ जस्तो त्यस्तो लागिरहेको छ मलाई। त्यति राम्रो गर्नुभएको छ। त्यो त गर्न मान्छेको हातमा पऱ्यो भने त गर्दो रहेछ नि त, गर्दो रहेछ। अब त्यो खालि के भने अब बालेन शाहले पार्टी खोलेर फेरि त्यो के भन्छ राष्ट्र चलायो हुन्थ्यो भन्ने खालको सञ्जाल छ। त्यो चाहिँ उहाँ पो एउटा सज्जन हो त, उहाँसँग लाग्ने फेरि त्यस्तै त पस्लान् होइन, त्यस्तै पस्लान् जस्तो कि रविला
त्यस्ता मान्छे पनि छन् देशमा, नभएका होइनन्।
छैन।
तपाईँ पनि त हुनुहुन्छ नि यो देशमा, यत्रो लामो समय पर्खिनुभयो, स्वार्थमा अगाडि हिँड्नु भएन।
अब मैले बालेन शाह, अब मैले सुन्नु मेरो अन्तिम कालमा म नेपाली काङ्ग्रेसलाई छोडेर बालेन शाहको पार्टीमा म जान सक्दिनँ नि।
मैले भन्नु खोजेँ तपाईँहरू जस्ता व्यक्तिहरू पनि यत्रो लामो इतिहास तपाईँ पर्खिनुभयो,
म मेरो आफ्नै एथिक्समा मेरो त म अहिले पनि भन्छु बिपीको एथिक्समा पार्टी चलोस्,
तर विरुद्धमा त जानुभयो नि तपाईँ कहीँ पनि हेर्दाखेरि, देशको हित विरुद्धमा चाहिँ जानुभयो नि त।
जान्नु त होइन, राम्रो गरेर त राम्रो भन्नै पर्छ त। मैले काङ्ग्रेस हुँदैमा बालेन शाहको विरोध गर्नुहुन्छ हुँदै हुँदैन नि।
के तपाईँले अवसर नपाउनुहुन्थ्यो र नेपाली काङ्ग्रेसभित्रै पाउनुहुन्थ्यो नि त, तर तपाईँले त्यो चाहनु भएन नि त।
होइन होइन, यो तपाईँको के छ भने यिनीहरूको पार्टीले जितेको भए त्यो पार्टीको निर्देशअनुसार कहाँ कमाउने कहाँ धमाउने त्यही गर्थ्यो होला। तर बालेन शाहले जित्यो त्यहाँ नेपालको तपाईँको खास गरी काठमाडौँको संस्कृतिलाई पुरानो जुन संस्कृति छ नि हाम्रो सभ्यता, त्यसलाई चाहिँ एकदम राम्रोसँग उजागर गरेको छ।
सभ्यता
सब ठाउँमा गमला राखेको छ, तपाईँको इनार भत्केर भग्नावशेष होला त्यसलाई उतारिदिएको छ। ठाउँ ठाउँमा मठ मन्दिरहरू चाहिँ पञ्चायत कालमा राजाको पालामादेखि लिएर सब देशका मन्दिरहरू बेचे, उहाँले मन्दिरलाई सिँगार्नु भएको छ। फेरि पुरानो हाम्रो जुन छ पुरानो तेलिया इँटको सभ्यता, पुरानो हाम्रो मौलिक सभ्यता, मलाई त कस्तो राम्रो मैले देखेको।
तपाईँले कस्तो दिन हेर्नु त, तपाईँ आफ्नो पार्टीको प्रशंसा गर्नुपर्ने ठाउँमा चाहिँ नि स्वतन्त्र
म त अब यस्तो तपाईँको रुद्राक्ष धारण गरेको छु, बोधिचित्त लाउँछु, त्रिपुण्ड धारण गर्छु, महादेव स्वरूप छु। अनि मैले त्यो भएको कुरालाई नाइ त्यो बालेनले ठिक गरेन, मेरो पार्टीले ठिक गरेन भन्छु र भन्ने भन्दिनँ नि। त्यो त किन भन्ने मैले भन्दिनँ। एकदम उहाँको त प्रशंसनीय नै हो, बालेन शाहलाई प्रशंसा गर्नुपर्छ। मैले त हुन त मेरो भेटघाट छैन उहाँसँग, चिनजान पनि छैन, जान पहिचान पनि छैन। मैले मेरो एउटा सञ्जीवनी सेवा सङ्घमा बजेटको लागि उहाँसँग फाइल पेस गरेर लिन कोसिस गरेको थिएँ। मलाई विद्यासुन्दर शाक्यले 5-5 लाख वर्षको 4 वर्ष लगातार दिनुभएको थियो। उहाँलाई भेट्न कोसिस गरेँ, उहाँले अँ भन्नुभएको छ। मेरो त्यहाँ के भन्छ हिरालाल तण्डुकार हाम्रो काङ्ग्रेसको वडा अध्यक्ष हुनुहुन्छ, त्यहाँ उहाँलाई काका काका भन्दो रहेछ बालेन शाहले। उहाँले भन्यो भने सुन्छ भनेर उहाँलाई नि मैले भनेँ। अब मैले उहाँले कुरा राख्नु भएछ, हुन्छ हुन्छ काकाले भनेपछि के गर भनेर भन्नुभएको छ होइन। त्यसपछि उहाँले बोलाएर दोहोऱ्याएर सोध्नु भएन। अब म फेरि उहाँ म स्वयं शेरबहादुर कहाँ चाकडी गर्न जान्न, अब हिजो गिरिजा र गणेशमान अथवा तपाईँको कृष्णप्रसाद भट्टराई कहाँ चाकडी गर्न गएन, अब बालेन शाहको ढोकामा म जाने कुरै आएन। फेरि उहाँलाई भेट्न पनि एकदम गाह्रो, त्यो चम्बल घाँटीमा चाहिँ नि हुन्छ नि त्यो सरदारलाई भेट्ने जस्तै रहेछ। भेट्न पनि उहाँलाई एकदम स्वार्थ कुन बेला आउने
त्यो पनि ठिकै त होला नि, मैले सबैसँग भेटघाट गरेर त फेरि त्यहाँ म पग्लिन्छु होला, यो काम गर्न सक्दैन भन्ने डर होला नि त।
त्यो ठिक होइन। उहाँले भेटघाट गर्नुभयो कि भएन त्यो मलाई भेट्न दिएन भने चाहिँ म असन्तुष्ट छैन, दिनुभयो भने ठिकै छ, तर उहाँले जे गर्नुभएको छ गरेको छ।
पराईको फोन उठ्दैन भन्ने सुनिन्छ, त्यो राम्रो पक्ष पनि होला नि,
होइन, उहाँले जे गर्नुभएको छ त्यो ठिक छ गरे। मैले देख्दाखेरि चाहिँ उहाँले गरेको एकदम
देखिने काम गर्नु भएको छ। अब तर अहिलेको सरकारको बारेमा कुरा गरौँ, अघि पनि हामी सरकारको कुराबाट जोडेका थियौँ।
त्यही।
अहिलेको सरकारको चाहिँ मकसद, उद्देश्य र आम जनतासँग गरेको बाचा एउटै कुरा हो। अब यो सरकारले स्थायित्व लिन्छ, परिवर्तन ल्याउँछ, विकास दिन्छ, भ्रष्टाचार शून्य बनाउँछ भन्ने। त्यसो यो भरम मात्रै आशा गर्ने ठाउँ छैन तपाईँले देख्ने।
मैले यस्तो हो, हिजोको दिनमा भ्रष्टाचार शून्य भनेर नारा त लाउनुहोस्, नेपाललाई सुखी र समृद्धि बनाउँछु र भ्रष्टाचार गर्दिनँ पनि गर्न नदिन्न पनि, भ्रष्टाचार शून्य भन्नुभयो। त्यसको उहाँले भनेको जुन प्राइम मिनिस्टर भएर भनेको मलाई लाग्छ 4-6 महिना नपुगिकन यति होल्डिङलाई 6 वर्ष बाँकी नै छ सम्झौता गरेर, सम्झौता सिद्धिया छैन, अर्को 25 वर्ष थपिदिनु भयो। त्यो पनि खरबौँ खरबको सम्पत्ति हो त्यो नेपाल ट्रस्ट भने राजा वीरेन्द्रको सम्पत्ति भने त्यस्तो सम्पत्ति उहाँलाई जिम्मा दिनुभयो कि त्यसै उहाँले त्यो ज्वाइँ भान्जीलाई भनेर त्यो 4-6 आना टिको लगाएर दियो हो र त्यहाँ सानो चलखेल नभइकन त्यहाँ प्राप्त भएको छ। अब यो तपाईँको ओम्नी काण्ड जुन गएको छ त्यस्तो कोभिडले महामारी भएको राष्ट्रमा त्यसमा चाहिँ के अरे त्यो अब त्यो के अरे तपाईँको के अरे बिना तपाईँको के भन्छ त्यो टेन्डर छिटो छिटो 3 रुपियाँ पर्ने चिजलाई तपाईँको 8 रुपियाँ 800 त्यस्तो पारेर खरबौँको चाहिँ त्यो हो तपाईँको चाहिँ घोटाला। त्यस्तो अब गृहबन्दीदेखि लिएर अब हरेकमा हेर्नुहोस् न। त्यस कारणले पिपुलले यो अब तपाईँको यति उजागर भएको छ कि उहाँले अब साँच्चीकै गरे पनि पत्ताउने ठाउँ छैन, गरेर देखाउनु भने राम्रै हो राष्ट्रको लागि, राम्रो लागि। त्यसलाई अब हामी नेगेटिभ
तपाईँको अनुभवले के बताउँछ त? उहाँले गर्नुहुन्छ कि यो भरम मात्रै आम जनतालाई?
होइन, उहाँको अब जुन छ नि जस्तो कि तपाईँ उहाँले तपाईँको हेर्नुहोस् कस्तो कस्तो प्रोटेक्सन उहाँले 70 करोड छन् काङ्ग्रेस, मैले काङ्ग्रेसलाई कहाँ पवित्र भनेको छु र?
त्यो भित्र काङ्ग्रेस पनि छ नि त, त्यही भएर सोधेँ तपाईँलाई।
काङ्ग्रेसले राम्रो गर्यो मैले भने।
त्यही भएर यो काङ्ग्रेस एमालेको सरकारले साँच्चै राम्रो काम गर्छ कि भरम मात्रै आम जनतालाई?
अब यहाँ सुन्नुहोस् न, जस्तो कि त्यो सेक्युरिटी प्रेसमा 70 करोड मात्रै होइन 1 अरब थप भन्ने गोकुल बाँसकोटालाई उहाँले कहाँ मेरो त्यो कार्यकर्ताले त्यस्तो गर्छ र बोल्यो, उहाँको बोलेको भने क्यारिकेचर गरे होला त्यो। उहाँको लाइभ तपाईँको भोइस आइरहेको छ र त्यो जसले जससँग उहाँले डिलिङ गरिरहेको छ त्यस्तो भएर उहाँले डिफेन्ड गर्ने मान्छेले अब सद्बुद्धि आएको भए त्यो हुन्छ नि। जस्तो कि अङ्गुलीमाल मान्छे काटेर मान्छेको औँलाको माला लगाउने अङ्गुलीमाल पनि पछि श्रावक बुद्ध जस्तै हुनुभएको थियो। त्यस्तो हत्यारा संसार मान्छेलाई काट्ने मान्छेलाई खाने त्यस्तो पनि हुनुभएको थियो भने केपी ओली नसुध्रेला भन्नु त नसकेला, मानवीयता हो। जतिसुकै गल्ती गरेको छ भने पश्चाताप भयो भने सुध्रिन सक्ला, शेरबहादुर सुध्रिन सक्ला। म सुध्रिने यिनीहरू त भन्दिनँ, तर पिपुलले जनताले मै पनि विश्वास होइन, म पनि अब मलाई पनि विश्वास लागिरहेको छैन कि उहाँ सुध्रिनु होला भनेर।
अब ठाउँ छ र सुध्रिने पनि।
उहाँको जुन अहम छ त्यहाँ, जस्तो कि विद्या भण्डारी यसो सदस्य लिँदाखेरि पनि ल मलाई पो सिद्धाउन आयो कि भने जस्तो उहाँमा जुन अहङ्कार छ, म बाहेक अरू कोही हुन्न भन्ने उहाँमा छ, त्यो अहङ्कारी त्यो त हाम्रो एउटा उपकारी गुणी व्यक्ति निउरन्छ निरन्तर फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भनेर हामीले पालककालमा रचना केशर भन्ने किताब पढ्नु पर्थ्यो क्या यो। अब यो उहाँ चाहिँ अहङ्कारी निर्गुणी व्यक्ति कहाँ झुक्छ निरन्तर, कहिले झुक्दैन ऊ, अहङ्कारले युक्त भएको। तपाईँको एउटा अर्को श्लोक छ हाम्रो संस्कृतिमा, अति दर्पे हतालङ्का अति माने च गौरवा अति दाने बलिर्बद्ध अति सर्वत्र वर्जयेत्।
अब एउटा प्रश्न गरेँ, त्यसपछि हामीसँग टाइम कम छ, मैले एउटा प्रश्न जोडिहालेँ।
यिनीहरू चाहिँ अति
अहिले परराष्ट्र मन्त्री डाक्टर आर्जुन देउवा चाहिँ भारत जानुभएको छ। अब विषय त खासै सुनिएको छैन के के उहाँले गर्नुहुन्छ, थोरै थोरै विषय आएको छ। दुई पक्ष हितमा, दुई देशको हितमा काम गर्ने र त्यो बारेमा संवाद गर्ने भन्ने उहाँले भन्नुभएको छ। उहाँकै पूर्व सन्ध्यामा चाहिँ नि विदेश मन्त्री विक्रम मिस्री पनि नेपाल आउनुभएको थियो। हरेकका घर घर कोठा कोठा सबै ठाउँ पुगेर उहाँ चाहिँ जानुभयो। यहाँका भएभरका जतिका चाहिँ सबैका घर जानुभयो। अब त्यो क्षमता उहाँले राख्ला कि नराख्ला, उहाँले के काम गर्ला त्यहाँ गएर, उहाँ त भारतीय प्रधानमन्त्रीसँग पनि भेट हुने भन्ने संवाद चलेको छ। उहाँको भ्रमण कतिको फलदायी होला, के विश्वास गर्नुहुन्छ?
होइन। अब यस्तो अब खालि असल आशा असल आशा बाहेक त उहाँले जुन विवादित कुराहरू गरिरहनु भएको छ हरेक पटकमा उहाँले बोलेकी विवाद आउँछ। उहाँ वास्तवमा भने भाषा बोल्न पनि नजानेको देखिन्छ। पिछल्ला पछल्ला पिछल्ला के गरेर अब त्यो भनौँ न
त्यति मात्र मलाई नेपाली भाषा आउँदैन पनि भनिदिनु भयो।
भाषा आउँदैन भनी भन्नुभयो। त्यस कारणले उहाँको अब कसरी डिलिङ गर्नुहुन्छ त्यो त मैले त्यस्तो राम्रो भइदिए त हामी देशको लागि हितै हुन्छ। र यसमा चाहिँ नि के अरे उहाँले के गर्न सक्नुभयो भने बेस हुन्थ्यो भने जुन बिपीको म त हरेक बेला बिपीलाई सम्झन्छु कि हामीले यो दुवै देशप्रति, चाइनाप्रति पनि भारतप्रति पनि, अहिले त युरोप अमेरिकाप्रति पनि हामीले आफ्नो देश हितको कुरा बाहेक भारतमा गएर म त तपाईँकै हुँ नि, यो इन्डिया र चाहिँ युरोप अमेरिकालाई चाहिँ म साथ दिन्न, तपाईँको साथ दिन्छु भन्नु, अनि त्यही व्यक्ति चाइनामा गएर होइन म त तपाईँको हुँ या अमेरिका गएर म तेरो हुँ भन्यो भने त्यसले राष्ट्रहित गर्दैन। त्यस कारणले त्यसले अहित गर्छ।
त्यो जोगाएर आउनु पर्यो, त्यो साग जोगाएर आउनु पर्यो।
जस्तो कि अहिले कुरा आइरहेको छ नि, त्यो जस्तो कि हामीले सहयोग लिँदाखेरि पनि हामी वास्तवमा पिछडिएको छौँ। अब हामीले जान अन्जानमा हामी हाम्रो राष्ट्र हेर्नु स्वर्गभन्दा माथिल्लो तहको राष्ट्र हुँदाहुँदै पनि कतिले भन्छन् सुनको थाल लिएर भिक्षा भिख माग्ने भएर होइन, हामीले आफ्नो उद्योगलाई, हाम्रो आफ्नो जडीबुटीलाई, हाम्रो धर्म संस्कृतिलाई हामीले आफूलाई संरक्षण गरेर त्यसलाई प्रमोट गर्न नसकेर हामी मागिरहेका छौँ।
हस्, मैले अब यहीँ रोकेँ।
तर त्यसलाई चाहिँ नि के अरे एकदम उहाँले
राष्ट्रको हितमा गरेर भ्रमण गर्नु पर्यो।
आजु राणाले यो pro Indian, pro Chinese या प्रो अमेरिकन भएर होइन, प्रो राष्ट्र नेपाल भएर उहाँले आफ्नो कुरा राख्न सक्नुभयो भने त्यो राष्ट्रको हित हुनेछ।
हस्,
तर उहाँको जुन क्रियाकलाप छ त्यसलाई त्यस क्रियाकलापप्रति पिपुलले विश्वास गर्न सकिरहेका छैनन्।
आशंका छ भनौँ। हस्
तर हामीले चाहिँ खगेन्द्रजी कमसेकम हामीले जुन संवाद छ यस यहाँबाट चाहिँ उहाँको चाहिँ उहाँले राष्ट्रहितको निम्ति कुनै असल काम राखेर आफ्नो कुरा राखेर, जस्तो यहाँ आउँदाखेरि पनि त्यो के भन्छ सचिव आउँदाखेरि पनि उहाँले राख्नुभयो नि हामीलाई यो दुईवटा एयरपोर्टको चाहिँ के अरे स्वीकृति दिनुहोस् भनेर, त्यस्तो कुरा राख्नुभयो भने धेरै असल हो।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद। बिदा हुन चाहन्छु, नमस्कार। हस् हस्, फेरि पनि धन्यवाद छ।
जुन कुरा प्रचण्डले पटक पटक गरेर टु पनि गर्न सकेका थिएन, उहाँले आजले त कमसेकम हामीलाई यो एयरपोर्टको स्वीकृति दिनुहोस्, बाटो दिनुहोस् त भनिन् नि। अब त जानेर भने नजानेर भने उनी जानुन्, त्यस्तो कुरा चाहिँ उहाँबाट राखुन् भन्ने नै मेरो शुभकामना हो।
हस्, मैले यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद।
र आज पुनः यो जनै पूर्णिमाको पावन अवसरमा समस्त नेपाली, समस्त विश्वका सबै प्राणी मात्रको हित होस्, प्राणी मात्रको रक्षा होस् आजको रक्षाबन्धनले।
हस्, धन्यवाद।
यति भन्दै म माउन्टेन टेलिभिजन खगेन्द्र विष्टजी लगायतलाई र सबै परिवारलाई जय शम्भु भन्छु।
हस्, धन्यवाद।
जय शम्भु।
हस् दर्शकबिन, आजको संवादमा वर्तमान के विषयमा प्रश्न उठायौँ र धार्मिक पाटो पनि केही कुरा उठायौँ। सम्पदा हाम्रो पहिचानलाई कसले जगाउने भन्ने पाटो पनि संवाद गऱ्यौँ र त्यसरी परराष्ट्र मन्त्रीको भ्रमण राष्ट्रको हितमा हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।